रुपन्देहीमा एकपछि अर्को गर्दै ठूला उद्योगहरू सञ्चालन हुन थालेका छन्। उद्योगहरूको भिडमा श्री स्टिलले पनि आफ्नो उत्पादन सुरु गर्ने तयारी गरेको छ। दशैं लगत्तै उत्पादन सुरु गर्ने उद्देश्यले उद्योगले तयारी सुरु गरेको हो। नेपालमा पहिलो पटक जापानिज प्रविधिबाट स्टिल उत्पादन हुने उद्योग सञ्चालन हुन लागेको उद्योग सञ्चालकहरूको भनाइ छ। यो उद्योग जापानिज प्रविधिबाट डन्डी उत्पादन गर्ने नेपालको पहिलो उद्योग हो।
जापानी टेक्नोलोजीबाट हामीले डन्डीको उत्पादन गर्नेछौँ र यो जापानी टेक्नोलोजी हामीले किन लिएको भन्दा चाहिँ नि यो विश्वमा सबभन्दा बढी भूकम्प आउने देश जापान हो र त्यहाँ त्यो भूकम्पको हिसाबमा चाहिँ नि उनीहरूले डन्डीको उत्पादन गर्छन्। तसर्थ हामीले के सोच्यौँ भनेपछि यो उनीहरूको टेक्नोलोजीलाई नै हामीले आत्मसात गरेर जुन विगतमा नेपालमा यत्रो ठुलो भूकम्प गयो त्यसलाई र हामी सेस्मिक जोन 4 र 5 मा पर्छौँ, त्यसलाई मध्यनजर राखेर हामीले यो उद्योगको स्थापना गरेका हौँ।
जापानी प्रविधिको प्रयोगबाट उद्योगले डन्डी उत्पादन सुरु गरिसकेको जनाएको छ। जापानले आफ्नो रिक्वायरमेन्टको आधारमा अझ राम्रो डन्डी उत्पादन गर्ने भएकोले त्यो प्रविधि नेपालमा ल्याएर डन्डी उत्पादनको काम सुरु गरेको हो। गुणस्तरमा कुनै कमी नगरी बलियो डन्डी उपभोक्तालाई दिने गरी 4 अर्ब लगानीमा नेपालको सबैभन्दा ठूलो उद्योग स्थापना गरिएको कम्पनीले जनाएको छ। उद्योगबाट वार्षिक 2,50,000 टन डन्डी उत्पादन हुनेछ। यो उद्योगबाट 8 mm को डन्डीदेखि 40 mm को डन्डीसम्म उत्पादन हुने, सुरुवातमा बिलेट ल्याएर नै उत्पादन गर्ने योजना छ।
2,50,000 मेट्रिक टन डन्डी उत्पादन गर्न सक्ने क्षमता छ यसको। हालसम्म भएको देशमा सबैभन्दा ठुलो उत्पादन गर्ने क्षमता र चाहिँ नि सबभन्दा अत्याधुनिक जापानिज प्रवृत्ति ब्लक मिल राखेर लगभग 2 अर्बको लगानीमा, स्थिर पुँजी लगानीमा र चालु पुँजी गरेर लगभग 4 अर्बको लगानीमा हामीले यो उद्योगको स्थापना गरेका छौँ।
सिद्धार्थ समूहका राजेश कुमार अग्रवाल तथा जगदीश अग्रवाल, केडिया समूहका मनोज केडिया र गौरव अग्रवालको संयुक्त लगानीमा स्थापना भएको उद्योगले श्री ब्रान्डमै डन्डी समेत बजारमा बिक्री गर्नेछ।